हेलो नमस्ते सबैजनालाई मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ हजुरहरूलाई। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म उपस्थिति भइसकेको छु। र आज म नयाँ भिडियोको साथ हजुरहरूको माझ उपस्थिति भइसकेको छु। र आज चाहिँ म टमाटर सेप करी बनाउनु गइरहेको छु। हजुरहरूले हेरेर साथ दिनुहोला भन्दै अब लागौँ बनाउनुतर्फ। हजुरहरूले हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ मैले चाहिँ यो हेर्नुहोस्, यो चाहिँ आलु भुजिया हो। यो दोकानमा किन्नु पाइन्छ जता पनि। र मैले दुईटा टमाटर अनि यहाँ पिसेको छु। यहाँ अदुवा लसुनको पेस्ट छ अनि मसँग यहाँ मिक्सचरमै छ, देख्न सक्नुहुन्छ प्याजको पेस्ट। मैले सबै रेडी गरिसकेको छु र मेरो यता चुलामा तेल पनि रेडी छ। अब हामी बनाउनुतर्फ लागौँ है त साथीहरू सबैजना मिलेर। र कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला मेरो कुकिङको बारेमा हेरेपछि। र यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब लागौँ है त हजुरहरू। र हजुरहरू मैले यहाँ तेल लगाएर रेडी गरेको छु। म अब ग्यास अन गरिदिएँ त साथीहरू। अलिकति ग्यासको फ्लेम कम गरौँ। पहिला म अदुवा लसुनको पेस्ट यसमा एड गरेँ। ओ my, तातिएकै रहेछ। यो चाहिँ अदुवा लसुन प्लस दुईटा हरियो खोर्सानीको पेस्ट हो। यो चाहिँ चटपटा टक्कको स्वादिष्ट हुन्छ यो खाना। हजुरहरूलाई के बनाऊ के बनाऊ के नबनाऊ चाँडोमा मसँग टाइम छैन भनेर हजुरहरूले सोच्नुहुन्छ भने यो चाहिँ जुनै पनि पसलमा पाउँछ। सट्ट जानुहोस्, लिएर आएर टक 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 भइहाल्छ। 5 देखि 10 मिनटको भित्र हजुरहरूको सब्जी रेडी। म यसमा यो प्याजको पेस्ट एड गरिदिन्छु। अब चाहिँ मेरो प्याजको पेस्ट पाकिसक्यो। यसमा म टमाटर एड गरिदिन्छु। देख्नुहोस् यो टमाटर, साथमा म नुन पनि एड गरिदिन्छु, नुन स्वाद अनुसार। यो चाहिँ एकदम हजुरहरूलाई समय कम भएको खण्डमा चाहिँ यो चिज हजुरहरूलाई एकदम काम दिनेछ। हेर्नुहोस् ग्रेभी पाकिरहेको अवस्था। अब यसमा मसला एड गर्दैछु म। मसला चाहिँ किनभने साथीहरू मैले चाहिँ यो चाहिँ यसरी घोला किन बनाएँ भने थोरै क्वान्टिटी हुन्छ अनि अब धेरै चिज लिएर यहाँ गाजाङ गुजुङ हुनुभन्दा मलाई चाहिँ यस्तै सजिलो लागेर मैले चाहिँ यसमा जिरा पाउडर, धनियाँ पाउडर, चिल्ली पाउडर अनि हल्दी बेसारको धुलो अनि यो दाना मसला पिसेको सबै यसमा मिक्स गरेर मैले यसको घोला बनाएर मैले यहाँ लगाउँदैछु। मलाई चाहिँ यस्तै सजिलो लाग्छ र हजुरहरूले छुट्टै छुट्टै लगाउनु पनि सक्नुहुन्छ। यसरी लगाउनु भयो भने अझै बेस्ट हुन्छ, किनभने सबै घोलेर भिजिराखेको हुन्छ।
अनि छिटो यहाँनिर कलर पनि आउँछ र छिटो पाक्छ पनि। मलाई चाहिँ यस्तै सजिलो लाग्छ। जहिले पनि बनाउँदाखेरि म यसरी नै बनाउने गर्छु। घरमा बनाए पनि, चाहे म आफूले खानु बनाए पनि, चाहे घरमा कुकिङ गर्दा होस्, चाहे आफूले खानुलाई कुकिङ गर्दा होस्, यसरी नै गर्छु म चाहिँ। मसला लगाएपछि कलर सोलिड। अब मसलालाई पाक्न दिनुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ पुरा अब 95% चाहिँ रेडी भइसकेको छ। देख्नुहोस् पुरा यहाँ रोगनी छोडिसकेको छ। रोगनी छोड्नुको मतलब अब यो रेडी भइसकेको अवस्था छ। र अब चाहिँ म यसमा यो सेब यो भुजिया एड गरिदिन्छु। यो चाहिँ आलुको भुजिया हो साथीहरू। यो लगाएपछि चाहिँ हजुरहरूले धेरै बेर यहाँ नराख्नु होला, किनभने छिटो यो मिन्ट हुन्छ नि त। यो लगाएपछि चाहिँ सट्ट एकैछिनमा छिटै निकाल्नु पर्ने हुन्छ। मैले राखिदिएँ, देख्नुहोस्। हल्का चलाइदिएँ। म धनियाँ एड गरिदिन्छु। रेडी। यो अब मेरो रेडी भइसकेको छ है त साथीहरू। देख्नुहोस् यस्तो पुरा वाउ। देख्न सक्नुहुन्छ आजको मेरो टमाटर सेप करी चाहिँ रेडी भइसकेको अवस्था छ। देख्नुहोस्। र हजुरहरूलाई यो देख्दाखेरि कस्तो लागेको छ कमेन्ट गर्नु नभुल्नुहोला। र हजुरहरूलाई मेरो रेसिपीहरू कस्तो लाग्छ त्यो पनि हजुरहरूले प्रतिक्रिया दिनुहोला भन्दै म हजुरहरूलाई थोरै टेस्ट गरेर देखाउँछु है त। टेस्ट कस्तो भएछ म टेस्ट गर्नु पर्यो। हेर्दाखेरि त एकदम बबाल छ, देखे जस्तो यो देखिएको जस्तो चाहिँ टेस्ट छ भने त वाउ वाउ हुन्छ, देख्न सक्नुहुन्छ। देख्नुहोस् पुरा भाप उडिरहेको छ। म टेस्ट गर्नु पर्यो। तातो। एकदम दामी साथीहरू, दामी दामी मिठो भयो। र म अहिले चाहिँ यति नै खान चाहेँ। म यसलाई एकछिनपछि खान्छु। र हजुरहरूलाई कस्तो लाग्छ यो मेरो रेसिपीहरू प्रतिक्रिया दिनु नभुल्नुहोला। र अघि पनि मैले भने एउटै कुरोलाई कतिखेप भन्छु, सरी, माफी चाहन्छु, माइन्ड नगर्नुहोला। र यस्तै यस्तै मेरो भिडियो हेर्नुको लागि हजुरहरूले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला भन्न चाहेँ। भन्दै म यो भिडियोबाट बिदा लिन चाहेँ।
यो भिडियोबाट बिदा लिन चाहेँ। यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म हजुरहरूसँग बिदा लिन चाहेँ। हजुरहरूको दिन शुभ रहोस् भन्दै बाई बाई सबैजनालाई।